यहाँनिर हामी हेर्न सक्छौँ अयुबको जीवनबाट उहाँले चाहिँ अयुब 1:21 र 22 पदमा चाहिँ हैन, अयुबको जीवनलाई हामी सबैलाई थाहा छ हैन, सम्पूर्ण कुराहरू चाहिँ गुमाएको कुराहरू छ हैन एक हिसाबमा। तर पनि अयुबले चाहिँ 21 पदमा चाहिँ भन्दछ धन्यवाद चढाए हैन। सम्पूर्ण उसको छोराछोरी थिएन, उसँग चाहिँ एक हिसाबमा श्रीमती पनि धन सम्पत्तिहरू जति पनि थियो उसँग एक हिसाबमा खोसिएको थियो हैन, जो चाहिँ परमेश्वरको इच्छा अनुसार हैन, परमेश्वरको इच्छा अनुसार खोसिएको थियो। र पनि अयुबले परमेश्वरलाई चाहिँ के त कहिले पनि दोष नलागेको कुराहरू हामी पाउन सक्छौँ। सम्पूर्ण कुरा खाली हैन, खाली हुँदाखेरि पनि एक हिसाबमा शरीर पनि एक हिसाबमा खाली जस्तै थियो हैन, सबै रोगले चाहिँ हैन ग्रस्त हैन। र पनि अयुबले चाहिँ कहिले पनि परमेश्वरलाई दोषाएको छैन र जहिले पनि परमेश्वरलाई धन्यवादी भएका हामी पाउँदछौँ। हामीले अघि पहिलो थेसलोनिकी 5:18 पद अनुसार हैन धन्यवादी भएर चाहिँ जिउनको निम्ति हामीलाई उत्साह दियो। जसरी दाउदले यो वचनलाई हैन धन्यवादीको वचनलाई एक हिसाबमा बुझेको थियो र ऊ एउटा खाली अवस्थामा हुँदा पनि हैन उसले परमेश्वरलाई दोष लगाएन, जहिले पनि धन्यवादी भयो हैन, परमेश्वरले हैन दिनुभयो अनि लानुभयो। फिलिप्पी 4:4 पदमा हामी हेर्छौँ भने प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु प्रभुमा सधैँ आनन्द गर। यो वचनलाई, यो आनन्दको वचनलाई राम्रोसँग अयुबले निहालिएको थियो। हामी एफिसी 5:20 पदमा हामी हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरमा सदैव धन्यवादी हौ भन्ने कुराहरू सिकाएको छ। हामी पहिलो तिमोथी 6:6 हामी हेर्छौँ भने पनि त्यहाँनिर चाहिँ सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। हामी हिब्रू 13:5 हेर्छौँ भने चाहिँ जे कुरा सन्तुष्टिमा रहनको निम्ति, जुन कुरामा सन्तुष्टिमा रहनको, जे तिम्रो साथ समस्यामा परे तापनि हैन, अथवा जेमा परे तापनि, अयुब जस्तै खाली हुन परे तापनि अथवा भरिपूर्ण हुन परे तापनि हैन, तर जे जुन अवस्थामा छ त्यसमा चाहिँ सन्तुष्टि रहनुपर्छ भन्ने कुराहरू। यो वचनहरूलाई साँच्चै नै अयुबले बुझेको थियो र उसको जीवनमा आफ्नो छोराछोरी सन्तानहरू हैन, एक हिसाबमा आफ्नो आर्थिक कुराहरू, एक हिसाबमा आफ्नो शरीरका कुराहरू नरहँदै गर्दा पनि हैन, काम नलाग्ने हैन, एक हिसाबमा चाहिँ मरेको सन्तान के काम लाग्छ र हैन, एक हिसाबमा चाहिँ शरीर पनि एक हिसाबमा मरेको सोसार एक हिसाबमा हामी हेर्छौँ भने चाहिँ सम्पूर्ण कष्टकर थियो हैन। र पनि त्यो अवस्थामा पनि अयुबले भन्दछ हैन, त्यो धन्यवादीको हृदय अयुबमा हामी पाउन सक्छौँ। त्यसले गर्दा यो वचनहरू जुन मैले यहाँ समक्ष प्रस्तुत गरेँ, यो वचनहरूलाई अयुबले राम्ररी चाहिँ बुझेको छ। हाम्रो जीवनमा पनि कतिपय रूपमा हैन आर्थिकको घटिकमी हुन्छ हैन, कतिपय चाहिँ तपाईँलाई परिवारमा त्यो समस्याहरू हुन्छ हैन, एक किसिममा आत्मिक क्षेत्रमा पनि तपाईँलाई चाहिँ मैले चाहिँ वचन पढ्नुपर्ने थियो पढ्न सकिनँ हैन, त्यो कमजोरीहरू रहँदछ। तर पनि उहाँमा हामी धन्यवादी हुन्छौँ भने साँच्चै नै हामीलाई त्यो कमजोरीबाट हामीलाई उचाल्नुहुनेछ। जसरी चाहिँ अयुबको जीवनमा अन्त्यमा हैन उहाँले पाएको कुराहरू छ। त्यसै यो क्रिस्चियन जीवन चाहिँ हैन, विश्वासी जीवन चाहिँ धन्यवादी जीवन हो। हामी यहाँनिर हेर्छौँ भने अघि हामी कलस्सी 3:2 पदमा चाहिँ हाम्रो चाहिँ पृथ्वीको कुरामा होइन हैन, हामी माथिको कुरामा ध्यान लगाउनको निम्ति हाम्रो क्रिस्चियन जीवन हो। यहाँ त केही क्षणको निम्ति मात्रै हो हैन, केही क्षणको निम्ति मात्रै हो। एक हिसाबमा हामी हेर्छौँ भने तपाईँलाई पहिलो कोरिन्थी 4:18 पदले भन्दछ चाहिँ दृश्य कुरा भन्दा चाहिँ अदृश्य कुरा चाहिँ महान छ हैन। यो दृश्य कुरा, यो शरीर हैन, यो शरीर चाहिँ केही समयको निम्ति मात्रै हो, तर महिमित शरीर हामी समक्ष अदृश्य छ, त्यो चाहिँ अनन्तको निम्ति हो। त्यसैले हाम्रो क्रिस्चियन जीवन जसरी अयुबले बुझिएको थियो आफ्नो विश्वासी जीवन, एक समय पुरानो करारले पनि येशू ख्रीष्टलाई नै विश्वास गरेको थियो हैन। उनले चाहिँ कसरी भन्दाखेरि चाहिँ पुरानो करारको मानिसहरूले मसीह हाम्रो निम्ति आउनुहुनेछ हैन, मसीह आउनुहुनेछ, येशू ख्रीष्ट आउनुहुनेछ हाम्रो निम्ति, हाम्रो पापको निम्ति रगत बगाउनुहुनेछ, मृत्युलाई जित्नुहुनेछ भनेर चाहिँ विश्वास गर्थे। तर हामी हैन ख्रीष्ट आएपछिको विश्वास एक मण्डलीहरू चाहिँ हैन येशू ख्रीष्ट आउनुभयो र हाम्रो निम्ति क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो र उहाँले मृत्युलाई जितेर जानुभयो भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
भनेको चाहिँ जब चाहिँ हामी विश्वासी भएपछि यो हाम्रो जीवन चाहिँ हैन, एक हिसाबमा चाहिँ यो हाम्रो बडी चाहिँ यो दृश्य बडी चाहिँ केही समयको निम्ति हो। हामीसँग महिमित शरीर थेसलोनिकी किताबले भन्छ, तिमीहरूको महिमित शरीर हुनेछ हैन, बादलमा तिमीहरू चाहिँ उठाइ लगिनेछ हैन। सुरुमा चाहिँ शरीरमा सुतेकाहरू, त्यसपछि शरीरमा भएकोहरू पनि। एक हिसाबमा तपाईँहरूलाई अलिकति सोच्न म लगाउँछु, के भन्दाखेरि चाहिँ एक हिसाबमा हामी समक्ष चाहिँ आर्थिक कुराहरू चाहिँ भरिपूर्ण छ, हामीसँग चाहिँ पाँच तले बिल्डिङ छ, एउटा कार छ, राम्रो जब छ, होइन, ब्याङ्कमा ब्यालेन्स छ होइन। हामी विश्वासी हो नि त एक हिसाबमा होइन, हामी एक हिसाबमा विश्वासी हो। त्यतिखेर चाहिँ के त परमेश्वर जब बादलमा हामी समक्ष ल्याउनुहुन्छ त्यतिखेर चाहिँ हामीलाई जाने मन त हुँदैन होला होइन, हो यहीँ भरिपूर्ण छ होइन, तर पनि परमेश्वरको प्रतिज्ञा उहाँले हामीलाई उठाउनुहुन्छ हाम्रो इच्छाले होइन। यदि कसैमा चाहिँ आर्थिक घटीकमी होला, आफ्नो चाहिँ व्यवहारहरू चाहिँ गण्डगोल भएको अवस्थाहरू होला होइन, र पनि उहाँलाई पनि उठाउनुहुन्छ भनेपछि हाम्रो इच्छाले होइन। अनि यहाँ चाहिँ हो मेरो सम्पत्ति म युज गर्छु अनि परमेश्वरको सामु जान्छु होइन। यदि चाहिँ तपाईँलाई नेपालको होइन धनाढ्य होइन विनोद चौधरी यदि विश्वास उहाँ कुनै समय गर्नु भएको छ भने पनि अथवा गर्नुहुनेछ भने पनि उहाँलाई चाहिँ के त मेरो सम्पत्ति धेरै छ, म बादलमा भेट्न जाँदिनँ अथवा म यो शरीरमा महिमित हुन चाहन्न भन्ने हुँदैन। अनि हामी सम्पूर्ण चाहिँ भन्नु खोज्छ के यहाँ समक्ष भने यो दृश्य होइन शरीरभन्दा चाहिँ अदृश्य शरीर महान छ। त्यसैले गर्दा अदृश्य कुरा चाहिँ अनन्तसम्म रहने कुरा, किनभने हामीलाई चाहिँ एउटा विश्वासी जति चाहिँ उहाँमा धनाढ्य छ, यसमा चाहिँ यो संसारमा चाहिँ भरिपूर्ण छ आर्थिक रूपमा, दृष्टि होइन देखिने कुरामा होइन, घर देखिने कुरा भयो, पैसा ब्यालेन्सहरू देखिने कुरा भयो एक हिसाबमा होइन, अथवा गाडीहरू छ भने देखिने कुरा। यो चाहिँ एउटा विश्वासी ऊ धनाढ्य भए तापनि एउटा विश्वासी ऊ चाहिँ एक हिसाबमा देखिने कुरामा चाहिँ घटी भए तापनि होइन, परमेश्वरको प्रतिज्ञा दोस्रो पत्रुस 3:9 भन्दछ उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ हामीलाई जुन चाहिँ दृश्य कुराभन्दा अदृश्य कुरा चाहिँ महान छ भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। र हामी यदि धनी भए तापनि, यदि गरिब नै भए तापनि एक हिसाबमा होइन, यदि राम्रो भए तापनि नराम्रो भए तापनि होइन, लेडिजहरूलाई के सुन्दरता भए तापनि अरू के छ, सुन्दरताको विपरीत के हुन्छ, नराम्रो होइन। ह्यान्डसमको पछाडि के हुन्छ है अब विपरीत, राम्रो भए तापनि होइन, नराम्रो भए तापनि होइन, परमेश्वरले उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि हामी विश्वासीहरूलाई उठाउनुहुन्छ जुन चाहिँ अदृश्य महिमाको होइन, जुन चाहिँ हामीले देखिएको छैनौँ होइन, उहाँसँग रहने कुरा जुन चाहिँ अनन्तको निम्ति, जुन चाहिँ अनन्तको निम्ति यो कुरालाई अयुबले बुझेको थियो र उसले आफू खाली हुँदाखेरि पनि परमेश्वरलाई धन्यवादी भए, कहिले पनि दोष लगाउँदैन। कहिलेकाहीँ हाम्रो जीवनमा पनि होइन परमेश्वरलाई हामी कर लगाउँछौँ के होइन, कर लगाउँछौँ होइन। मेरो पनि जीवनमा त्यो म पनि विश्वासी भएर कतिपय रूपमा मैले पनि कर लगाएको छु होइन, मलाई यो गरिदिनुहोस् न, यो गरिदिनुहोस् होइन। तर अयुबले होइन कहिले पनि होइन एक हिसाबमा कर नलागेको अवस्था छ। परमेश्वरले हामीलाई जान्नुहुन्छ हाम्रो जीवनमा के भइरहेका अवस्थाहरू छ, हाम्रो सेवाकाईमा के खाँचो छ होइन, अथवा मेरो जीवनमा के खाँचो छ, परमेश्वर जान्नुहुन्छ। कहिलेकाहीँ चाहिँ परमेश्वरलाई हामी डराउन खोज्छौँ होइन, उहाँ जान्नुहुन्न र उहाँ सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी भनेको के हुन्छ, सबैभन्दा धेरै ज्ञानी होइन। सर्वव्यापी भनेको चाहिँ आज यहाँ हुनुहुन्छ यही समयमा र नेपालमा पनि हुनुहुन्छ, यही समयमा अमेरिकामा हुनुहुन्छ, यही समयमा चाहिँ के त तपाईँ युरोपमा हुनुहुन्छ, यही समय के मलेसिया पनि हुनुहुन्छ। उहाँ चाहिँ सर्वज्ञानी अनि सर्वव्यापी हुनुहुन्छ भनेपछि अब हामी उहाँलाई सिकाउने को होइन। त्यसैले गर्दा हामीले चाहिँ जहिले पनि क्रिस्चियन जीवन चाहिँ के हो भन्दाखेरि चाहिँ धन्यवादी भएर उहाँको विचारलाई चिन्ने, उहाँको योजना के छ, उहाँको योजना चाहिँ हामी समक्ष हाम्रो अगाडि चाहिँ उहाँको योजना चाहिँ के त एक हिसाबमा चाहिँ प्रशस्त छ, त्यो योजनालाई चिन्ने हो। जब चिन्दै जान्छौँ भने हामी उहाँको नजिकतामा जान्छौँ, जसद्वारा चाहिँ हामीलाई धन्यवादी जीवन जिउनको निम्ति सहायता मिल्दछ। कहिलेकाहीँ हामी धेरै गनगन गर्छौँ होइन, इजरायली जस्तो होइन, धेरै गनगन, यो भएन त्यो भएन, तर हामी यहाँ त्यस्तो छैनौँ होइन। हामीले बुझेको छौँ धन्यवादी भएर जिउनको निम्ति जुन कुरो अयुबले जानेको थियो। एक हिसाब विश्वासीको जीवन चाहिँ रोमी 8:28 भन्दा चाहिँ जे कुरा भएर पनि होइन, जस्तो अवस्था भएर पनि के त भलो नै हुँदछ, परमेश्वरले भलो नै गर्दछ। हामीलाई चाहिँ एक हिसाबमा क्रिस्चियन विश्वासीहरूलाई एक हिसाबमा अविश्वासीबाट युज गरेर पनि के त भलो नै पैदा गर्दछ। हाम्रो कमजोरीलाई कतिपय रूपमा उहाँले भलोमा चाहिँ परिणत गर्नुहुन्छ। भन्न खोजेको यहाँले चाहिँ कमजोरी गरिबस्नु भन्नु खोजेको होइन। कतिपय हाम्रो चाहिँ कमजोरी डिसाइडले कतिपय रूपमा सेवाकाईमा हाम्रो दैनिक जीवनमा हाम्रो डिसाइडहरू चाहिँ मिस्टेक हुनसक्छ होइन, प्रफिट हुनसक्छ, तर पनि परमेश्वर त्यसलाई पनि के त भलोमा परिणत गर्नुहुन्छ, किनकि उहाँ आफ्नो मानिसहरूलाई होइन प्रेम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि कतिपय रूपमा चाहिँ यो यसलाई चाहिँ के त नराम्रो युज गरिरहेको छ क्या। भनेको चाहिँ कतिपय रूपमा उसले राम्रो गर्छ, एक समय मैले पनि एक समय नराम्रो गर्छु कुनै पनि व्यवहारमा, तर परमेश्वर त्यसलाई भलोमा परिणत गर्नुहुन्छ। अनि मैले चाहिँ फेरि त्यसलाई चाहिँ ओहो नराम्रो गर्दा पनि हुने रहेछ नि त भनेर चाहिँ त्यो उत्साहित भएर चाहिँ त्यही बाटोमा लाग्छौँ। तर त्यो चाहिँ होइन, होइन परमेश्वरले मलाई त भलो त चिताउनुहुन्छ, फाइदै लियो नि त आखिरी भयो होइन, एक हिसाबमा होइन। त्यो उदाहरण यहाँको जीवनमा पनि धेरै छ होइन। भन्नु खोजेको के भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई यदि धन्यवादी भएर हामी जिउँछौँ भने हाम्रो कमजोरीलाई पनि होइन उहाँले चाहिँ भलोमा परिणत गर्नुहुन्छ। कतिपय रूपमा 100% होइन, कतिपय रूपमा चाहिँ, तर चाहिँ 100% उहाँको होइन, उहाँको यदि सेवकाईमा हाम्रो दैनिक जीवनमा धन्यवादी हुन्छौँ भने साँच्चै नै हाम्रो हृदयमा त्यो आनन्दहरू चाहिँ हुँदछ, हाम्रो जीवनमा त्यो चाहिँ प्रतिज्ञाहरू चाहिँ पुरा हुँदछ। त्यसैले गर्दाखेरि यो कुरालाई अयुबले राम्ररी बुझेको थियो। बुझेको कारणले गर्दाखेरि होइन आफू खाली हुँदाखेरि पनि परमेश्वरलाई चाहिँ के त ठिकै छ है, ठिकै छ, मेरो छोराछोरीहरू नभए तापनि, अथवा श्रीमतीले मलाई इन्कार गरे तापनि, मेरो साथीभाइहरूले गलत सल्लाह दिए तापनि, अथवा मेरो शरीरलाई होइन कामै नलाग्ने गरी चाहिँ भए तापनि होइन, रोगहरू भए तापनि कुनै पनि परमेश्वरलाई परमेश्वर मलाई यस्तो गर्नुहोस् भन्दै उहाँले चाहिँ के त परमेश्वरलाई आफ्नो बाटोमा ल्याउन चाहेन र परमेश्वरको इच्छा जे छ होइन त्यो हुनको निम्ति दिनुभयो। लास्ट होइन, लास्ट टाइम चाहिँ मलाई डबल आएको छ हरेक कुरा। भनेको चाहिँ अयुबले चाहिँ धन्यवादी हुनको निम्ति सिकेको छ होइन, उसले बुझेको कारणले गर्दा हाम्रो जीवनमा पनि होइन कतिपय ठ्याक्कै हुँदैन होइन, कतिपय प्रचार कहिलेकाहीँ चाहिँ हाम्रो प्रचारहरू चाहिँ समृद्धिको प्रचारहरू हामी सुन्छौँ होइन, एक हिसाबमा होइन। भनेको चाहिँ कतिपय रूपमा त्यो नभने भनेको चाहिँ के भन्दाखेरि चाहिँ कतिपय रूपमा चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ बाध्यतात्मक होइन हाम्रो बाटोमा हिँड्न चाहन्छौँ, उहाँको बाटो हामी बुझ्न चाहँदैनौँ। कतिपय प्रचारहरू पनि त्यही हुँदछ होइन, मैले यो गरेँ भने परमेश्वरले यो दिनुहुन्छ, ठ्याक्कै दिइदिनुहुन्छ भन्ने कुरा त्यो परमेश्वरको इच्छा हो। तर हामी चाहिँ उहाँले दिए तापनि नदिए तापनि हाम्रो भजन गाउँछौँ नि होइन, हामी सुधार भए तापनि नभए तापनि मेरो होइन जीवनमा कुनै फल फले तापनि नफले तापनि अनि तर उहाँमा हामी धन्यवादी हुन्छौँ, उहाँकोमा पछि लागिरहन्छ। हामी भजन चाहिँ गाउँछौँ कतिपय रूपमा होइन, ठ्याक्कै त्यो नहुन सक्छ होइन। त्यसै गर्दाखेरि यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हाम्रो दैनिक जीवनमा म आफै पनि बुझाइमा कमजोरी भए तापनि होइन, म आफैमा बाइबल पढाइमा कमजोरी भए तापनि होइन, म आफैमा चाहिँ मेरो बोलीहरूमा कमजोरी भए तापनि, आफैमा मेरो असक्षम भएन, म कसै समक्ष बोल्न नसक्ने अवस्था भए तापनि, अथवा म पुलपिटको सेवाकाईमा आएर चाहिँ 5 मिनट बोल्न नसक्ने भए तापनि, तर हामी धन्यवादी हुन आवश्यक छ। एकछिनमा भेटी नै चढाउन नसक्ने भए तापनि ठिक हो के परमेश्वर गरिब हुनुहुन्न, र चाहिँ हामी धन्यवादी, प्रभु मैले भेटी चढाउन सकिनँ एक हिसाब, परमेश्वर म यो सङ्गतिमा म आज आउन सकिनँ प्रभु, धन्यवाद छ, तपाईँको इच्छा पुरा होस्, मलाई त्यो दिन दिनुहोस् होइन, त्यो टाइमहरू दिनुहोस्। अथवा मैले श्रीमतीहरूलाई होइन, श्रीमतीलाई होइन एक हिसाबमा चाहिँ धन्यवादी भइनँ होइन। कतिपय चाहिँ श्रीमानहरूमा साथीभाइहरूमा हामी धन्यवादी नहुन सक्छौँ। चाहिँ कतिपय रूपमा हामीले आफूले पाएको जीवन साथी होइन, परमेश्वर जुटाइदिनुको जीवन साथी अथवा सन्तान समक्ष पनि होइन, त्यसको छोरा कति राम्रो छ, मेरो छोरा चाहिँ होइन पढ्दैन त होइन, एक हिसाबमा कि जन्मिनु मेरो छोराको निम्ति गल्ती हो त, उसले इच्छाले जन्मेको हो। कतिपय मेरो छोरी चाहिँ होइन त्यसको छोरी जस्तो भएन पढाइमा, त्यो छोरी के उसको इच्छाले जन्मेको हो र? कति धन्यवादी हुँदैनौँ। तर प्रार्थना गरौँ, वचन सुनाइराखौँ, केही न केही हिसाबमा परमेश्वर होइन, परमेश्वरले सुधार्नुहुनेछ। हामी धन्यवादी, प्रभु मेरो छोरा सङ्गति जाँदैन, प्रभु मेरो छोरी सङ्गति जाँदैन, प्रभु तपाईँको इच्छा पुरा होस् होइन, तर म जान्छु होइन, तर म जान्छु, त तपाईँको इच्छा पुरा होस् होइन। एक हिसाबमा हामी धन्यवादी हुन्छौँ भने साँच्चै नै हामी समक्ष त्यो आनन्द होइन, जुन आनन्द एक हिसाबमा अयुबमा थियो होइन, अब्राहममा थियो, इसाकलाई एक हिसाबमा चाहिँ बलिदान गर्दाखेरि पनि हैन एक समय अनन्तको आनन्द थियो। केही हिसाबमा चाहिँ ओ समस्या थियो, ओहो निराश थियो भन्ने हुन्छ, तर चाहिँ ऊ विश्वासमा जिउनु भएको कारणले कतै न कतै उहाँको हृदयमा त्यो आनन्द थियो। ओ परमेश्वरले मेरो छोरालाई, एउटै छोरा होइन, जुन चाहिँ बुढेसकालमा जन्मेको छोरालाई माग्नुभयो भने परमेश्वरले चाहिँ अरूलाई माग्नु भएन तर मलाई माग्नुभयो। त्यो आनन्द अब्राहममा थियो। एक हिसाबमा होइन दाउद होइन साउलबाट होइन हामी भाग्दै गर्दाखेरि होइन भाग्नको निम्ति कष्टपूर्ण थियो होला, कतै न कतै भेटेको भए त मार्थ्यो पनि होइन चाहिँ साउलले। त दाउदमा के आनन्द थियो भन्दाखेरि चाहिँ मलाई होइन राजा बन्नको निम्ति अनि मेरा सबै दाजुहरूलाई चाहिँ होइन छोडेर चुन्नु भएको छ, त्यो आनन्दमा जिरहेको थियो। तर परमेश्वर जहिले पनि आफ्नो जनहरूमाथि गरेको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ होइन। स्टिफनस हामी हेर्छौँ भने चाहिँ प्रेरित 2 अध्यायमा तपाईँ चाहिँ ढुङ्गाले हानेर मारे, जब चाहिँ ख्रीष्टको प्रचार गरे, ख्रीष्ट मात्रै मुक्तिदाता हुनुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँले मृत्युलाई जित्नुभएको हो। त्यसैले गर्दा इस्राएलको सम्पूर्ण जनहरूले होइन, यहुदीहरूले होइन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्दछ। संसारमा कुनै पनि त्यस्तो काम गर्नु भएन ताकि कुनै पनि गलत काम गर्नु भएन र पनि क्रुसमा चढ्नुभयो हाम्रो निम्ति भनेर प्रचार गर्दै गर्दा आनन्द साथ ढुङ्गाले हानेर मरिनको निम्ति होइन, शरीरलाई त्याग्नको निम्ति स्टिफनस चाहिँ त्यो धन्यवादी भए होइन। हन्नाको निम्ति पनि हेरौँ न, चाहिँ लेडिजहरूले चाहिँ हाम्रो चाहिँ उदाहरण दिएन कि बाइबल छैन। प्रार्थना हन्ना गरिरहेको बेला होइन मलाई चाहिँ छोरा छैन होइन, मेरो चाहिँ एक समय चाहिँ सौताले होइन हेपिरहेको छ, सन्तान नभएको कारणले गर्दाखेरि मलाई बिल्ला गरिरहेको छ भन्छ। उसले प्रार्थनामा जब जान्छ, प्रार्थना जाँदा पनि के गर्छ होइन, के खाएर पो होइन बोलिरहेको छ कि बेइज्जती, हन्नाले एउटा बेइज्जतीलाई पनि सहेको छ। त्यो बेइज्जतीमा पनि एक हिसाबमा चाहिँ आनन्द मनाएको छ, परमेश्वरसँग चाहिँ धन्यवादीको प्रार्थना चढाएको छ। महान अगमवक्ता होइन सामुएललाई प्रार्थनाको उत्तर दिएको छ। हाम्रो रुथको जीवनमा हेर्दाखेरि होइन ऊ अन्य जाति जब चाहिँ परमेश्वरबाटको अर्को जाति, परमेश्वर पछ्याउने भन्दा अर्को जाति जब चाहिँ आफ्नो परमेश्वरलाई पछ्याउने सासु आमाको होइन सँग टाँसिरहन्छ, अथवा म चाहिँ सासु आमाले चाहिँ जुन चाहिँ परमेश्वरलाई चुनेको छ त्यसलाई चाहिँ म छोड्न चाहँदैन भनेर जब चाहिँ रुथले जुन निर्णय गर्छ, साँच्चै नै रुथकै होइन एक हिसाबमा कोखबाटको वंशबाट चाहिँ येशू ख्रीष्ट आएको हामी पाउँदछौँ। एक हिसाब भनेको चाहिँ हाम्रो जीवनमा अब्राहमको जस्तो होइन इसहाकलाई होइन तेरो राम्रो पक्ष चाहिँ अथवा तेरो राम्रो भोकल छ तैँले चाहिँ नगाउनको निम्ति होइन एक समय नगा होइन भनेर चाहिँ त्यो माग्न सक्छ होइन कतिपय रूपमा होइन। कतिपय हामी धेरै बोल्छौँ भने पनि नबोल भनेर राख्न सक्छ एक हिसाबमा होइन। कतिपय हाम्रो आर्थिक धेरै छ होला होइन, आर्थिक दिनको निम्ति हामीलाई माग्न सक्ला अब्राहमको जीवन जस्तै होइन। कतिपय रूपमा हामी चाहिँ व्यस्त बिजी छौँ होला हाम्रो टाइमहरूमा, त्यो बिजीपनलाई चाहिँ होइन इसहाकलाई चढाए जस्तै हामीले चढाउन लगाउला। तर हामी धन्यवादी भएर जिउँछौँ भने साँच्चै नै हाम्रो सेवाकाईबाट परमेश्वरले चाहिँ अब्राहमको जस्तै महान विश्वासको पिता होइन एक हिसाबमा चाहिँ त्यो हामी समक्ष राख्न सक्नुहुन्छ। योसेफको जीवनमा दाजुभाइहरूले होइन बेचिदिए होइन, खाडमा सुरुमा हाले होइन, त्यस पछाडि बेचिदिए होइन, तर पनि धन्यवादी भए होइन। पछि आफ्नै दाजुभाइलाई चाहिँ हेल्पिङ गरेको कुराहरू, सहयोग गरेको कुराहरू छ। हाम्रो पनि जीवनमा हाम्रो दाजुभाइहरूले बेच्न सक्छ नि त होइन, यसको काम नलाग्ने। जब चाहिँ म सेवाकाईमा चाहिँ अलिकति पूर्ण रूपमा म दिँदै थिएँ, आफ्नो जीवनलाई दिँदै थिएँ, मसँग चाहिँ म्यासेजहरू आउँथ्यो क्या मेरो दाजुभाइहरूको, दाजुहरूको भाइ त छैन, दाजुहरूको म्यासेजहरू आउँथ्यो होइन। कतिपय म स्टडी हिँड्दै गर्दाखेरि, स्टडी पढ्दै गर्दाखेरि, बाइबल स्टडी गर्दै गर्दाखेरि त्यो जवान अवस्थामा त पढेर के गर्छस्, यतिखेर तिम्रो चाहिँ पैसा कमाउने टाइम हो भनेर चाहिँ मलाई भन्दथ्यो होइन। म कतिपय रूपमा हाम्रै सन्तानहरूले पनि, वंशहरूले पनि, अथवा छरछिमेकहरूले पनि होइन हामीले त्यो खालको कार्यहरू गर्न सक्छ। तर धन्यवादी भएर हामी जिउँछौँ भने साँच्चै नै हामी समक्ष मुकुटका कुराहरू, हामी समक्ष इनामको कुराहरू छ। यहाँ समक्ष निराशा हुनुभयो के होइन, म मुकुटको कुराहरू यहाँ समक्ष गरेर चाहिँ वचनलाई म क्लोज गर्न चाहन्छु ल। विशेष गरी हामी चाहिँ हाम्रो जीवनमा जसरी चाहिँ अयुब धन्यवादी भएर जिए, जसरी चाहिँ अब्राहम एक किसिममा धन्यवादी भएर जिए, आफ्नो जीवनमा जे आएपछि त्यसलाई चाहिँ एक्सेप्ट गरे, जसरी चाहिँ योसेफ आफ्नो जीवनमा जे आइपऱ्यो त्यसलाई एक्सेप्ट गरेर चाहिँ होइन धन्यवादी भएर आफ्नो सेवकाईमा लागिरहे, जसरी मोसा होइन बुढेसकालमा परमेश्वरले बोलाउनु भयो अनि उहाँले इन्कार गरे नि त, तर पछि गएर त्यो कुरालाई बुझे, बोलावटलाई बुझे। जब चाहिँ स्टेफनस होइन ढुङ्गाले हानिनको निम्ति होइन मरिनको निम्ति डिसाइड गरे, दाउदको जीवनमा, हन्नाको जीवनमा, रुथको जीवनमा जो चाहिँ धन्यवादी भएर परमेश्वरले चाहिँ मेरो जीवनमा यो कार्य गर्दै हुनुहुन्छ अथवा चाहिँ यो कार्यबाट भएर म जाँदैछु, तर चाहिँ परमेश्वरलाई म होइन इन्कार गर्दिनँ, निरन्तर लागिरहन्छु होइन, निरन्तर लागिरहन्छु भनेर जिउँछौँ भने साँच्चै हामी समक्ष मुकुटहरू छ। यो अविश्वासीसँग मुकुटहरू हुँदैन प्रिय मित्रहरू, यो चाहिँ विश्वासीसँग छ मुकुटहरू, जुन अनन्तको मुकुटहरू हामी हेर्छौँ भने धार्मिकताको मुकुटहरू हामीलाई दिएको छ, अविनाशी मुकुट, जीवनको मुकुट, महिमाको मुकुट, आनन्दको मुकुटहरू दिएको छ, तारा जस्तो को चम्कने भन्ने कुराहरू दिएको छ। यो चाहिँ हामी हाम्रो जीवनलाई हामी थाहा छैन म कति वर्ष बाँच्छु होइन, 65-70 वर्ष यो शरीरमा, दोस्रो आगमन आएन भने चाहिँ होइन 65-70 वर्ष 75 वर्ष बाँच्छौँ होला, 80 वर्ष कुनै 90 वर्ष बाँच्नु होला, कतिपय चाहिँ अब त भोलि नै भरे नै हामीलाई उठाउन सक्नुहुन्छ होइन। अघि नै मैले भनिहालेँ होइन, हामी धनी भए तापनि, तपाईँको सेलरी राम्रो भए तापनि उहाँको आगमन उठाउनुहुन्छ। यहाँले चाहिँ विश्वास गर्नुभएको छ भने, परमेश्वरको सन्तान हुनुहुन्छ भने। जब चाहिँ हामी हाम्रो दैनिक जीवनमा हामी 60-70 वर्ष 80 वर्ष हामी कति वर्ष बाँच्छौँ, त्यो जीवनसँग त्यो बाँचाइको जीवनलाई हामी चाहिँ उहाँमा भएर चाहिँ धन्यवादी भएर जिउँछौँ भने हामी समक्ष चाहिँ मुकुटको चाङहरू, हामी समक्ष अस्ति पत्र होइन, पत्रहरू चाहिँ हामी समक्ष लेखिनेछ होइन, प्रजुले चाहिँ यो काम गर्यो होइन, यो काम गर्यो होइन, एक हिसाबमा लेखिनेछ। हाम्रो पत्र चाहिँ छोटो हुने छैन होइन। प्रजु चाहिँ सङ्गति आउने कुरामा बस्ने मात्रै दुई शब्दको मात्रै हुँदैन होइन, एक हिसाबमा होइन धेरै हुनेछ। अनि त्यो समयमा प्रार्थना गरेको थियो, त्यो समयमा कसैले प्रचार गरेको थियो हाम्रो होइन। अघि पनि बात भइरहेको छ, येशू ख्रीष्टको नाउँमा हामी एक गिलास पानी पनि हामी कसैलाई दिन्छौँ भने परमेश्वर बिर्सिनुहुन्न। उहाँको माइना हाम्रो माइन जस्तो छैन। त्यो चाहिँ हाम्रो होइन जीवनको पुस्तकमा हामी लेखिएको हुँदछ। हाम्रो कार्य के छ? बेमासेटको नियममा जब हामी बादलमा जान्छौँ तब चाहिँ हाम्रो कार्यहरू हामीलाई देखाउँछ। हाम्रो कोरिन्थीको किताबले भन्छ हाम्रो नराम्रो कार्यहरू होइन, अथवा मैले नराम्रो सोचेको छ भने त्यो जलेर जान्छ, तर राम्रो मैले सोचेकोहरू चाहिँ त्यहाँनिर रहँदछ। कतै निराश नहुनुहोस्। यहाँ चाहिँ कतिपय निराश होइन, मैले नराम्रै मात्रै काम गरेँ, यहाँ राम्रो पनि त गर्नुभएको छ नि त होइन र, गर्नुभएको छ नि, त्यो कामहरू रहनेछ। र कसको धेर रहनेछ कसको थोर रहनेछ भन्ने मात्रै हो। यहाँ चाहिँ परमेश्वरको खातिर उहाँको साँचीको निम्ति हामी कुनै पनि कार्यहरू गरेको छौँ र बोलेको छौँ भने अथवा सोचेको पनि छौँ भने चाहिँ हामी समक्ष त्यो मुकुटको चाङहरू, चाङ भनेर थाहा छ नि होइन, चाङहरू चाहिँ बढ्दै जानेछ। यदि हामी चाहिँ धन्यवादी भएर जिउँदैनौँ भने, उहाँको योजनालाई पछ्याउँदैनौँ भने हाम्रो चाङहरू चाहिँ होइन थोरै मात्रै बढ्नेछ होइन। यहाँ सबैको चाङहरू त छ, तर कतैमा घटी कतैमा बढी होइन। मेरोभन्दा यहाँहरूको धेरै हुनसक्छ होइन। एक हिसाबमा पुलपिटको सेवकाईमा गर्ने भन्दा चाहिँ उता झाडु लगाउनेमा धेरै हुनसक्छ होइन चाङहरू। त्यसैले गर्दा परमेश्वरको नजरमा हामीलाई थाहा छ उहाँ शिर हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ। यो नङले थोरै मात्रै होइन, सिङ त्यो के भन्छ, सिङका काँडा पसेको मात्रै निकाल्ने काम गर्ला, तर घमण्ड नगरिकन चाहिँ उसले काम गरेको छ भने होइन, यो नङको चाहिँ होइन, यो हातको भन्दा नङको धेरै इनामहरू हुनसक्छ एक हिसाबमा। त्यसैले हामी परमेश्वरको नजरमा हामी इम्पोर्टेन्ट छौँ। अब विश्वासीलाई एउटा अविश्वासी हामी थियौँ, तर चाहिँ हामी विश्वासमा आएको छौँ उहाँको सन्तान हुनको निम्ति, उहाँको राज्यमा। अब विश्वासीको चाहिँ के भन्दाखेरि चाहिँ अब हामीलाई उहाँको साँची गवाई दिँदै हाम्रो मुकुटहरूलाई एक हिसाबमा चाहिँ घमण्डले होइन, त्यो चाङ बनाउनको निम्ति हो एक हिसाबमा। यहाँलाई चाहिँ सिधा कुरा भन्दाखेरि होइन, मुकुटहरू चाहिँ इनामहरू चाहिँ पुरस्कारहरू चाहिँ बढाउनको निम्ति हो। तर घमण्डले होइन, अब बढाउनको निम्ति भन्दा चाहिँ होइन, यहाँले चाहिँ सम्पूर्ण चाहिँ के अरे आएको सेलरी चाहिँ फेरि हाल्नु होला होइन, तर हाल्नुहोस् केही छैन, तर चाहिँ घमण्ड अब धेरै मेरो मुकुट बढ्छ भनेर चाहिँ होइन, तर हाल्नुहुन्छ भने केही छैन होइन। यहाँ बुझ्नमा प्रफिट हुनुहुन्छ।
अनि हाम्रो अब योजना चाहिँ के त चाङ बनाउनको निम्ति बेमा सेटको नियममा है, एक हिसाबमा चाहिँ घमण्डले होइन, तर उहाँको इच्छाले नम्रता साथ होइन, पावलको भन्दा म चाङ बनाउँछु भन्ने है एक हिसाबमा त्यो, तर घमण्डले होइन। त्यसले गर्दा यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी कुन दौडमा छौँ, कुन उद्देश्यमा छौँ भन्दाखेरि चाहिँ मुकुटको निम्ति उद्देश्य। हामी नम्रता साथ उहाँको प्रेममा, ईश्वरीय प्रेममा जसरी चाहिँ अयुबले गरे, धन्यवादी भएर उहाँको काममा हामी अगाडि बढ्छौँ भने साँच्चै नै हामीलाई त्यो मुकुटहरू हाम्रो जीवनमा प्रशस्त हुनेछ, त्यो इनामहरू हाम्रो जीवनमा प्रशस्त हुनेछ। आमेन।
आमेन।
ओके, हामी सबैजना उठ्नेछौँ।